Back to my channel. तपाईँहरूलाई आजको नयाँ भ्लगमा स्वागत छ। आजको हामीले भ्लग चाहिँ यो बतासे डाँडा लाग्ने दार्जिलिङ पाल्पाको रोडबाट सुरु हुँदैछ। आज यो भ्लग मेरो एकदम प्रिय मित्र, जमानामा सँगै पढेर छुट्टिएको साथी, आज धेरै पछि यता तानसिङ बस्छ, उसलाई भेटेर पुरा म भएर अहिले चाहिँ हामी बतासे डाँडातिर घुम्न निस्किँदैछौँ। अब हाम्रो थोपडा सोपडा जम्मै अब बतासे डाँडातिरै गएर हेर्न होला। अहिले चाहिँ बाटो हेर्दै गर्नुहोस् है। आशिष, तपाईँलाई पनि स्वागत छ आजको भ्लगमा। अनुहार नदेखिकन तपाईँ धन्यवाद भन्न, धन्यवाद भन्न, अनुहार नदेखिकन।
हजुर। अँ, के भनौँ रे?
Thank you भन्न, स्वागत गरेको।
Thank you यार, thank you यार।
तपाईँ यहाँ भ्लगमा तेरो अनुहार त अहिले देखिन्छ, अहिले पो देखिन्छ। तानसिङ तर ठाउँ चाहिँ त्यो शीतलै हो क्या
अँ, शीतलै छ, बुटोल त बब्बाल गर्ने।
बुटोलतिर। यो अहिले हिँड्नु पर्ने चाहिँ बुटोलमा बाइकमा घाम त तातो नै तातो हावा खानेर खत्तम
नि गर्मी छ कि आज त, हिजो शीतल शीतल थियो।
ऊ त्यहाँ जङ्गलनिरको भाग चाहिँ त्यहाँ दामी लाग्छ क्या मलाई।
अँ, मलाई पनि राम्रो।
बाइक चलाइ खिच्नु भयो त्यो टाउको पनि हेलमेट पनि देखिने अरे। बेस्ट अफलाइन गेम भनेर आएको यस्तो मान्छे खिचिस् भएको कि चाहिँ यहाँको है।
कहाँ यस्तरी खिचिरहेको छु कि।
खिच्न बेस्ट अफलाइन गेम भनेर हाल्ने के। खाल्टो हो, यता यता पनि डुल्न
धुल न धुल के छ र आफ्नै त।
त्यहाँ ट्र्याक्टर थियो कि झिके यहाँको एउटा ट्र्याक्टर बुल्टे थियो, देखेको थिइस् नै?
देखेको थिएन। अँ, देखेको यहाँ त, म त यहाँ तलतिर भनेको बिर्सिसकेँ।
अब हामी चाहिँ बतासे डाँडा छिरिसकेका छौँ। हाम्रो थोपडा पनि देख्नु भएन तपाईँहरूले। अब हाम्रो थोपडा पनि यति बतासे डाँडाको प्लेस गरेर त्यो डाँडामा गएर वाउ दामी देखियो। अहिले चाहिँ पानी आएर मौसम दामी च्याक्क देखिने नि त दामी, कस्तो आनन्द छ नि।
मोबाइलमा त यो एडिट गर्ने दाइले।
थाहा छ त बिसी बिसी चाहिँ यहाँ। सो फाइनल्ली हामी चाहिँ बतासे डाँडामा इन्ट्री भइसकेको चाहिँ।
नदेखाइ।
मेरो साथी चाहिँ क्यामेरा आउनु लजाइरहेको छ। ठ्याक यो त पात रहेछ, ठ्याक त्यस्तो लजाएर हुन्छ होइन। के छ तेरो हालखबर?
हजुर, ठिकै छ।
अनि आज तर म मात्रै सिङ्गल आइयो त बतासे डाँडा।
त्यही हो।
कुन चाहियो भने मिलाइदिन्छु। वा यस्तो मिलाउने नि त मलाई। यो ठाउँ चाहिँ मलाई यस्तो बेस्ट लाग्छ कि, one of the best place लाग्छ तानसिङकै। हो फाइनल्ली हामी बतासे डाँडा आइसक्यौँ। अब बाख्रासँग यसो छोटो मिटिङ गरेर बसौँ न आइज त। खै त मारे गोसाइ त हिँड्दै नबोल्दैन फेरि। ओए भाइ ओए, के छ तेरो हालखबर? ओए भाइ ओए, जम्मैले हेरे आशिषलाई, फ्याट हेरे आशिषलाई जम्मै भाइरल हो हेर, जम्मैले आशिषलाई हेरेर चाहिँ।
भाइरल हो कि दादा यहाँ?
ओए गाइजहरू, ओए बतासे डाँडा आएर हामीले बाख्रा भेटाइसकेका छौँ। आशिष कुन चाहिँ लाने भन् त? उ त्यो
बोक्न यो घन्टीवाला लग्नु पर्ला कि घन्टी।
ओ भाइ इधर आओ। ओए ओए
ए बालो, ए भाइ, के बालो, के करे?
ओए ल्याएर घन्टी पनि
ए सही छ त्यसको घन्टी त।
ठ्याट आशिषलाई जम्मैले हेरे यार।
त्यही त, सुँगी कसलाई सुँगिरह देखे आएन।
यहाँ चाहिँ अब घाँसहरू पलाउँदैछ बिस्तारै, दामी हुन्छ यहाँ असार छेका आउनु यहाँ सही मजा हुन्छ असारमा यहाँ।
गोबर हुन्छ अब एकछिन त, कस्तो बवाल हुन्छ।
अनि यतातिर माडी बिउ छ, यता प्रवास छ आज। तर जे भए पनि तानसिङमा चाहिँ एकदम शीतल के, एकदम रमाइलो।
अँ, रमाइलो, बस्नलाई त ठिक हो के, पर्फेक्ट।
आशिष चाहिँ यहाँ एकदम लजाइरहेको छ क्यामेरामा आउन। अब हामी एकलट उतातिर जान्छौँ, एकचोटि डुल्छौँ, एउटा दुइटा फोटो खिच्छौँ, त्यसपछि हामी यहाँदेखि निस्किन्छौँ।
बिहान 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 खतरा उज्यालो हुन्छ बे 5 बजे नै।
फेरि उता श्रीनगरतिर जानु पर्ला भ्यायो भने, त्यसपछि घरतिर पनि फर्किनु पर्ने हुन्छ। सो अब यता घुम्नुपर्छ एकलट हामी यहाँ। आज नि यहाँ यस्तो मिठो वेदर भइरहेको क्या, ट्याक्क कहिले घाम लाउने कहिले शीतल हुने, फेरि हावा पनि दामी चल्दिरहेको, फर्र कपडा हल्लिन्छ। यता छ हाम्रो टिकटक स्टार एउटा, यो एक नम्बर। अर्को खै त, अरू खै जम्मै भाग्यो।
नम्बर वान भागो अरू त।
ओए कता गए बोकाहरू जम्मै भागेछ नै। आशिष कहाँ गएर तैँले के गर्दैछ? यो दुइटा चाहिँ हाम्रो दोस्त यो भाइ, त्यो खानेकुरा हो नि, हामीलाई खासै भोक लाग्दैन, अनि एउटा पोटेटो बिस्कुट मात्रै यहाँबाट हेर्नु, यो एक नम्बर हिरो, हिरो नम्बर 1 यो हो हाम्रो आजको कन्टेन्टको हिरो नम्बर 1 यो, नम्बर 2 तलतिर गयो, नम्बर 3 यहाँ छ, नम्बर अब फेरि घाम लाग्यो, यता हेर्नु, यता शीतल छ, यहाँ घाम लागिरहेको छ। अब हामी यहाँ फेरि फोटोसोटो हाल्छौँ अनि निस्किन्छु होला घरतिर। आजको भ्लग चाहिँ छोटो हुनुपर्छ, धेरै लामो पनि हुनुहुन्न। बतासे डाँडामा कत्र पावर ब्याङ्कहरू जम्मै छ। अब हामी चाहिँ यहाँ फोटोसोटो खिचेर यहाँदेखि हामी निस्किन्छौँ। गाइज हामीलाई चाहिँ फोटो सिलेक्ट हान्दा हान्दा खोइ उड्यो, फोटो खिच्दा भिडियो खिच्दा खिच्दा वाक्क भयौँ, झ्याउ लाग्यो। अब हामी चाहिँ यहाँ के खान जाँदैछौँ भन्दा हाम्रो सानो पोटेटो अरे के हो यो पोटेटो, पोटेटो होइन एटो, पोटेटो छ भाइ, पोटेटो कहाँ छ यहाँ?
पोट्याटो होइन, यो ब्रान्ड हो नि त।
अब डुप्लिकेट ब्रान्ड हो क्या। ल खाने भए आउनु साथीभाइहरू बतासे डाँडामा। धेरै त केही पनि ल्याएन हामीले, किन खानै मन लागेको थिएन हामीलाई, त्यही भएर केही पनि नल्याएको। अब पोटेटो खाने, यो हातले त 20 रुपियाँको फुल छोको हो यार जम्मै यार।
मैले छैन यार,
त्यहाँ बाल छैन, मलाई मतलब आउने यस्तो गाई गोरु मतलब कि पशुसँग फ्रेन्डली हो क्या म। मर्दैन नगर्नुहोस् है भन्नु। गयो हाम्रो साथी हो उता उता छ, आशिष भाइ पनि यहाँ पोटेटो खाँदैछ।
हेर्न घाम ए यो हावा नचलेको अहिले।
फोटो खिच्दाखेरि हावा चलेर जम्मै कपाल आँडेर बाँडे बनाइदिएछ। अहिले यहाँ खाना लाग्यो फेरि हावा चल्छ यहाँ।
20 रुपियाँमा पाइन्छ यस्तो अहिले पहिला सुरु सुरुमा आउँदा
मैले 40मा खाएको हो यो, अहिले 60 भने होइन, 45 पनि खाएँ अनि 50 पनि खाएको थिएँ।
मैले 20मा खाएको,
आज पहिलोचोटि हो यो मैले खाएको। अब हामी यो खाऊँ, त्यसपछि निस्क्यौँ बिस्तारै। अनि फेरि हो त्यहाँ देख्न सक्नुहुन्छ हो त्यहाँ पारी जाने हो फेरि।
कुन औँलाले देखाएको छ?
खाएको बाख्रो ओइ खै कता गयो यार, मेरो त्यो दोस्तलाई एउटा दिन्थ्यो भनेको उहाँ छ यार। कस्तो मजाले भिडियो बनाउनु साथ थियो होइन त्यसले। उयो हो क्या चाहिँ खतरा साथी भएको थियो, यसलाई दिएर आउँछु यहाँबाट। त्यसले सही साथ दिएको हो नि मलाई भिडियो खिच्दा। समाते यो झर्ने रहेछ यार, एउटा लगाइदिन्छु क्या त्यसलाई। अब भिडियो खिचेँ, अब त्यसले गर्दाखेरि त्यसैले त्यसलाई यो हो क्या एकदम रोइरहेको थियो कि अघि भिडियो खिच्दा। अब यसलाई म ओइ दोस्त ल ल दोस्त खा भाइ बिस्कुट खा। ओए खतरा खाइदिँदो रहेछ यो त। आमामामा यता हेर्नुहोस्, ओए यता हेर्नु, ओए आमामामा ओए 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 ल ओए भाइ खा।
त्यही त वाला खाले
आमामामा घन्टी बजाइदिएन यता हेर्नु, ओए घन्टी ओए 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 यसले त सेम आशिष तैँले चबा चाहिँ यसले त यार।
टिरिङ टिरिङ।
ओए घन्टी आमा भोगिदियो त आमा। ए ओए हान्न लाग्छ है के हो, आफैले पालेको कुकुर आफैले टोक्छ भन्नेको यही हो कि। दे त भाइ खाएँगे हम, कन्सी पाला है हमारा कन्सी पाला। ल गाइस अब हामी यो खान्छौँ। तँलाई दिन्न त कति भएको थिएछ मैले भिडियो बनाउनु खोज्दा, त्यसले भिडियोमा साथ दिएको। ओए मास यो त माथिन लाग्यो आशिष। आमा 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 आमा
ए बाबु
आमा आमा आइज आमा आमा भाग थ्याट औँला दिँदा डोडीले निल्न खोज्छस् कि खालस् आमा ओए थ्यात्तेरी यो त पछि चाहिँ लाग्यो आशिष थ्यात हेर्दा घर
के तँलाई केटी हो क्या त?
ओए भाइ बौला हो। ल गाइज हामी खान्छौँ अनि थोरै सिनेमेटिक भिडियो खिचेर निस्किन्छौँ। गाइज हामी यहाँ थम्बनेल खिच्दैछौँ, कुन तरिकाले दर्शकहरूलाई आकर्षण गर्ने भनेर। ट्याक्क लाएर हाम्रो हिरो छ यहाँ एउटा दोस्त हो हाम्रो तानसेनको बतासे डाँडामा आएर पनि हामीले एउटा दोस्त बनाइसकेछौँ। यता हाम्रो आशिष सर एकदम क्यामेराम्यानमा राम्रो साथ दिँदै हुनुहुन्छ मलाई आशिष सरले। आज हामीले एउटा टिकटक पनि बनाएको छौँ, त्यो टिकटक चाहिँ तपाईँहरूले टिकटकमा गएर हेर्न नबिर्सिनु होला, पक्कै पनि हेर्नुहुन्छ भन्ने आशा छ। एट ओए खतरा ठाडै छ है अन्त। आमा यहाँ त तान्दैन होला है खतरा बाइकले त उक्लिँदा त।
ए तान्छ यो यस्तो उस छ त।
हुन त तर तान्दैन बाबु, जब खतरा भयो भने त तान्दैन है। ठाडै तानसिन त यही डाँडा काँडै हो कि है जम्मै।
ठाडै हो।
तर यो कस्तो अचम्म कि यस्तो डाँडामा नि पहिरो पनि नगएर मजाले बसेको घरहरू है। गाइज हामी फेरि श्रीनगर भाइरल सिँढी प्रवेश गरिसक्यौँ र एउटा मेम्बर पनि थपिसक्नु भएको छ हाम्रो भ्लगमा।
हाम्रो भ्लगमा देख्न सक्नुहुन्छ
स्पेसल के गरे गेस्ट।
गेस्ट, स्पेसल घोस्ट आज हाम्रो भ्लगको। उहाँ चाहिँ खासमा इक्जाम दिन भनेर आउनु भएको मान्छे घुम्दै डुल्दै ठिक्क छ। इक्जाम के भएको छ त्यो कसैलाई पनि थाहा छैन। अब भाइरल सिँढी पनि हेर्थ्यौँ एक चरण, त्यसपछि ए प्लस त्यस्तै हो, डी प्लस आए पनि भाग्यमानी ठान्नु।
मैले ए प्लस ल्याइदिएँ भने त्यति बेला के गर्छस् त?
तपाईँहरू चाहिँ यहाँ आएर
भाइ राम्री आइन्छ।
यसरी सुत्न पनि सक्नुहुन्छ। उठिदियो कि कस्तो, यो त फेरि ओभर शर्मिन्दा मान्छे हो कि। लासी सुत्दियो, सुत्न कस्तो सिनेमेटिक हानिदिन्छु कि तेरो मैले।
बाबु मत करो रे।
सुत्न नाकदेखि मुखदेखि यस्तो
मेरो वाला म आफूवाला भ्लग आयो भने त
यस्तो यस्तो सिनेमेटिक हानिदिन्छु यस्तो गरेर। ओए बा
नचले।
भाइ म झर्छु
यस्तरी ए खुट्टामा जुत्ता टक्क लाएर कता हो कता हो, ओए
झर्छु के म
नचल।
ओए सिनेमेटिक कता हो झर्नु नि त, गल्ला झर्नु भनेछ, झर्नु नि त,
झर्छु न झर्छु के
किन भने
झर्नु नि त
यहाँ भिडियो गरेको
ल्याएर झर्दा भिडियो चढ्दा भिडियो।
ल
कता पुग्यो राजन सरहरू? पर्नु है, मान्छेको बेल्ट नभएर कस्तो तनावमा छ जिन्दगानी।
जल्दी गर रुकै। त्यो सिँढी त राम्रो देखिने थियो, अहिले माथिमा झर्छु। यहाँदेखि यहाँदेखि भछ आम बाँकी मोटो ननिकालेको त्यति हो। तर म जहाँसम्म मोती आइसक्यो भयो।
ए एकदम हिँड्नु न अझ, हिँड्नु न फेरि तल झर्नु न ल,
हेरौँ भयो भइदियो भएन हेर्ने कहिले
अघि हेर्नु। टाढ यस्ताको गाडी।
फेरि म त चेन लगाएर खिच्ने र
ए अब त बरु म एकचोटि रुन्छु। हाम्रो राजन सरहरू आउने यहाँ फोटो खिच्नु। ओहो भ्लग में, आज का भ्लग में आपका बहुत ही बढ़िया बढ़िया स्वागत है। अच्छा अच्छा अच्छा, ओए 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 छिटो आउनु न,
यति खिचेको रहेछ
अलि हिरो टाइपमा दौडिन्न। खै त अरू बुढो देखाइरहेको छ नै। ए जमाइला फाल्थ्यो क्या बुढोले।
भाइ।
हाम्रो राजन सरको इन्ट्री भइसकेको छ। वेट वेट। ल मामा, ल मामा श्री, हजुर आजको भ्लगमा स्वागत छ। कस्तो फिल भइरहेछ हजुरलाई श्रीनगरको सिरानीमा, ए श्रीनगरको के भन्छ यसलाई सिँढीमा आएर यसरी हावा खान पाउँदा कस्तो फिल भइरहेछ मामा हजुरलाई?
यस्तो भिखारी भाइरस
जनता जान्न चाहन्छ।
मेरो के छिटो
यो तानसेनको भन्दा त हाम्रो जग्गादेखि हावापानी राम्रो
ल न भाइ सिमल भान्जी कस्तो छ
होइन यहाँ पनि त छ नि फेरि सिमल भान्जिङ हो कि।
राम्रो छ।
ल मामा, मामा श्री टक्क चस्मा ससमा, ओए रोलेक्स गाडी हो क्या मामा?
मेरो भाइ?
ल के
ल न फोटो फोटो
गर्लफ्रेन्ड बिना श्रीनगर अलिक गतिलो नहुने रहेछ
ए घर बुढीले मार्लिने।
होइन। हातमा समातेर ट्याक्क
ल हाम्रो मामालाई गर्लफ्रेन्ड चाहिएको अरे एउटा श्रीनगर घुम्न आउन कोही हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला।
जम्मा मेरो के
मामाको लागि एउटा के भन्छ भर्ना खोल्यो।
खै फोटो खिच्न त छ होइन।
अब यहाँ तानसेन आएर हाम्रो मामाको दुई शब्द के छ यो ठाउँ यो भ्यू बारे के छ हाम्रो मामाको दुई शब्द सुनिदिउँ। चस्मा लाएर आमा
अब यस्तै हामी चाहिँ पाल्पावासी भएर पनि होइन, पाल्पाको अब पूर्वमा बसेको भएको हिसाबले गर्दा चाहिँ अब तानसेन त लगभग हप्ता जस्तै हप्तामा एकचोटि आइन्छ होइन। तर हप्तामा एकचोटि तानसेन आए पनि यो सिँढीमा चाहिँ फर्स्ट टाइम आएको है हामी।
आइन्छ। ए फर्स्ट टाइम हजुर?
म फर्स्ट टाइम
म त हामी होइन कि म भन्नु के, म त आइभ्याएको, मेरो त जमानाको भ्लग छ यहाँको।
आइसकेको, म चाहिँ फर्स्ट टाइम आएको है।
ल हाम्रो मामा चाहिँ फर्स्ट टाइम आएर मामालाई कस्तो फिल भयो सिँढीमा चढ्दा ट्याक्क फोटो खिच्दा?
म फर्स्ट टाइम आएको भएर गर्दा मलाई खुसी लाग्यो। सिँढी भन्दा पनि अब फोटोको त एउटा भाइरल नै छ यो सिँढीको होइन।
भाइरल हो यो त सिँढी,
त्यसमाथि यहाँबाट ट्याक्क तानसेन लेखेको एउटा बोर्ड रहेछ यहाँ तल माडी भ्यू,
बोर्ड छ यहाँ, तल माडी भ्यू छ, यता जङ्गल छुट्टै रमाइलो छ।
यता बाउनस्थली गाउँपालिका देखिने।
यहाँ चाहिँ तानसेन आएर यहाँ चाहिँ भिजिट गर्न नबिर्सिनु होला है। ट्याक्क यहाँ माथि मन्दिरहरू पनि छ, माथितिर भ्यू टावर छ। आज हामीले जानु होला छ, घर जानु पनि पर्छ, ढिलो हुन्छ। अनि यतातिर यी दर्शक कोहीलाई निद्रा लाएर फसापेछन्, कोही यता टोलाइरहेछन्। उसको त्यो एउटा डाइलग थियो, 25 करोड मैले भेटाएको भए भन्नेवाला खुसीले त्यही भिडियोमा हालिदिनु।
सबैभन्दा पहिला चाउमिन खान्थे।
ए चाउमिन त्यो वाला होइन कि एउटा छ के,
ए
मेरो त पानी
ए पानीपुरी खाने होइन, एउटा थियो कि त्यो त्यत्रो 25 करोड भेटाउँदैन म भएको भए भन्थे, त्यो छोप्दै थिएँ है जमानामा हो त्यो वाला। ल अब हामी यहाँको भ्यू पनि हेऱ्यौँ, अब हामी यहाँदेखि निस्किन्छौँ।
ल देख्नु त्यसमा।
एकचोटि यहाँको सिनेमेटिक पनि हेरिदिउँ न त। ल हामी चाहिँ तानसेनदेखि स्याट्ट घर पनि आइपुग्यौँ। अनि हिजो चाहिँ भ्लग इन्ड गर्न पाइनँ, त्यसको लागि सरी भन्दै अनि आजको भ्लग हामी यहीँ इन्ड गर्ने सोचिरहेछौँ। अनि के कस्तो लाग्यो कमेन्ट, लाइक, सेयर, सब्सक्राइब। च्यानलमा नयाँ भए सब्सक्राइब निश्चय पनि गर्नुहुन्छ भन्ने आश छ। पुरानै भए लाइक भए पनि गरिदिनु है, कस्तो लाग्छ, अनि कमेन्ट पनि गरिदिनु, अझै मोटिभेसन मिलोस् मलाई। सो अनि अहिले चाहिँ बाटोमै छु, बाइक पनि छ, कहाँ हिँड्न लाग्छ के छ भन्ने लगाइसक्यो होला खुल्दुली। यो सबै खुल्दुली हामी नेक्स्ट भ्लगमा डाउट क्लियर गर्दै आजको भ्लगलाई यतै व्यवस्था हान्छौँ। Bye bye guys.